ऊर्जा क्षेत्रमा सरकारले घोषणा गरेका महत्वाकांक्षी योजना कागजमै सीमित, जलस्रोतमा प्रदेश 1 सबैभन्दा धनी। रसुवाको गोसाइकुण्ड र लाङटाङमा आन्तरिक पर्यटकको संख्यामा उल्लेख्य वृद्धि। अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण आग लागि 9 जनाको मृत्यु, 1,50,000 बढी विस्थापित। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटमा इन्डिया, अस्ट्रेलिया र वेस्ट इन्डिजको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
ऊर्जा क्षेत्रमा सरकारले गरेका महत्वाकांक्षी घोषणा कागजमै सीमित भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले घर घरमा विद्युतीय चुलो, हरेक बस्ती ऊर्जा बस्ती जस्ता महत्वाकांक्षी घोषणा गरे पनि कार्यान्वयन नहुँदा कागजमै सीमित बनेको हो। ऊर्जा मन्त्री वर्षमान पुनले ऊर्जा क्षेत्रको विकास र विद्युत उत्पादन लक्ष्यसहित गत वैशाखमा महत्वाकांक्षी घोषणा गर्नुभएको थियो। मन्त्री पुनले जारी गरेको श्वेतपत्रमा शिक्षा र स्वास्थ्यका लागि उज्यालो विशेष कार्यक्रम समेत समावेश गरिएको थियो। ग्रामीण क्षेत्रमा आधुनिक ऊर्जाको पहुँच वृद्धि गर्न सार्वजनिक विद्यालय, स्वास्थ्य केन्द्र तथा सूचना केन्द्रहरूमा नवीकरणीय ऊर्जाको अधिकतम उपयोग गरिने श्वेतपत्रमा उल्लेख गरिएको छ। तर घोषणा गरेको 7 महिनासम्ममा पनि ठोस कार्ययोजना भने आउन सकेको छैन। श्वेतपत्रमा सञ्चित कृषि क्षेत्रको अभिवृद्धि, संघीय नेपालको समृद्धि, नदी किनारका गरा सदा हराभरा भन्ने लोकप्रिय नारा समावेश गरिएको थियो। तर श्वेतपत्रमा उल्लेख गरिएका कुनै पनि काम अहिले अघि बढ्न सकेका छैनन्। हरेक घर ऊर्जा घर कार्यक्रम अन्तर्गत ऊर्जा दक्षता कार्यक्रम र घरमा राखिने रुफटप सौर्य ऊर्जालाई नोट मिटरिङ र नोट पेमेन्टका आधारमा राष्ट्रिय ग्रिडमा जोड्ने श्वेतपत्रमा उल्लेख छ। घोषणा गरेका आयोजना बन्न सक्ने आधार, प्राविधिक पाटो, बजेट लगायत विषयमा अध्ययन नै नगरी हचुवाका भरमा लोकप्रिय नारा ल्याउने परिपाटीका कारण समस्या भएको एक अर्थविदले बताए। समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारी कार्यक्रम अन्तर्गत घोषणा गरिएका अधिकांश आयोजनामा बजेट समेत विनियोजन हुन नसकेपछि त्यसै अलपत्र पर्ने संकेत देखिएको हो।
आगामी 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य अनुसार जलस्रोतमा सबैभन्दा धनी प्रदेश 1 बनेको छ। प्रदेश 1बाट सरकारले 3,788 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। 763 मेगावाटको जलाशययुक्त तमोर, 800 मेगावाट क्षमताको जलाशययुक्त दुधकोशी तथा 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना सरकारी प्राथमिकतामा परेका छन्। प्रदेश 1 पछि जलस्रोतको धनीमा प्रदेश 3 छ। प्रदेश 3मा जलाशययुक्त सुनकोशी जलविद्युत आयोजना 202 आयोजना 1111 तथा 3 अर्को आयोजना 536 मेगावाट विद्युत उत्पादनको लक्ष्य 3 नम्बर प्रदेशबाट राखिएको छ। यस्तै 500 मेगावाट क्षमताको खिम्ती जलविद्युत आयोजना पनि सरकारी प्राथमिकतामा परेको छ। गण्डकी प्रदेशमा पनि 2348 मेगावाट बराबरका आयोजनाहरू परेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाट र 828 मेगावाटको जलाशययुक्त उत्तर गङ्गा लगायत आयोजना सरकारी प्राथमिकतामा छन्। यस्तै कर्णाली प्रदेशमा 932 तथा सुदूरपश्चिममा 1236 मेगावाट क्षमता बराबरको जलविद्युत आयोजनाहरू निर्माण हुनेछन्। विद्युत उत्पादनको दृष्टिकोणले प्रदेश 2 भने सबभन्दा कमजोर देखिएको छ। सो प्रदेशमा कम्तीमा 200 मेगावाटको सौर विद्युत उत्पादनको लक्ष्य राखिएको छ। सरकारले नेपालको पानी जनताको लगानी हरेक नेपाली विद्युतको सेयर धनी कार्यक्रमलाई अभियानका रूपमा अघि बढाउने बताएको छ।
पार्टीको विधान मस्यौदाबारे नेपाली कंग्रेसले आगामी मंसिर पहिलो साताबाट केन्द्रीय समितिमा छलफल थाल्ने भएको छ। सभापतिको अधिकार सहित पदाधिकारीको संख्या, केन्द्रीय समिति, संसदीय समितिमा मनोनयन लगायत अधिकांश विषयमा मस्यौदा समितिमा सहमति हुन नसकेपछि पार्टीको विधानबारे केन्द्रीय समितिमै छलफल हुन लागेको हो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले विधानको मस्यौदालाई अन्तिम चरणमा पुर्याएको दावी गरे पनि अधिकांश विषयमा सहमति हुन बाँकी नै छ। सहमतिको बुँदालाई कायमै राखेर मंसिरको 5 गते केन्द्रीय समितिलाई विधानको मस्यौदा बुझाइने केन्द्रीय सदस्य एवं समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। महासमितिको बैठक अघि केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने भएकाले असहमति नै भए पनि विधानको मस्यौदालाई बुझाउन लागि पौडेलको भनाइ छ। महासमिति बैठक भने मंसिर 28 गतेका लागि बोलाइएको छ।
रसुवाको गोसाईकुण्ड र लाङटाङ पदमार्गमा घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। पछिल्लो समय लाङटाङ र गोसाईकुण्ड पदमार्ग घुम्न आउने आन्तरिक पर्यटकको संख्या वृद्धि हुँदै गइरहेको लाङटाङ राष्ट्रिय निकुञ्जले जनाएको छ। आन्तरिक पर्यटकको संख्या बढेसँगै होटल व्यवसाय समेत फस्टाएका छन्। बस्ती नजिकैबाट लाङटाङ ग्लासियर र हिमालको अवलोकन गर्न सकिने भएकाले पर्यटकको रोजाइमा लाङटाङ क्षेत्र पर्दै गएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जले असोज 29 गतेदेखि आन्तरिक पर्यटकको तथ्याङ्क राख्न थालेको हो। आन्तरिक पर्यटकसँग प्रवेश शुल्क लिन थालेपछि तथ्याङ्क राख्न थालिएको लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत युवराज रेग्मीले बताउनुभयो। निकुञ्जले असोज 29 गतेदेखि आन्तरिक पर्यटकसँग प्रवेश शुल्क बापत 100 रुपियाँ लिँदै आएको छ। तथ्याङ्क अनुसार असोज 29देखि गत शनिबारसम्म 1342 जना आन्तरिक पर्यटक निकुञ्ज घुम्न गएका छन्।
पर्वत कास्की र स्याङ्जाको संगमस्थलमा अवस्थित प्रसिद्ध पर्यटकीय एवं धार्मिक स्थल पञ्चासे जोड्ने केबल कार निर्माण हुने भएको छ। पञ्चासे पुग्नका लागि पोखरा महानगरपालिका 30 घाँटी छिनाबाट केबल कार निर्माण हुन लागेको हो। 2517 मिटरको उचाइमा रहेको पञ्चासे पुग्ने आन्तरिक तथा बाहिरी पर्यटकका सुविधाका लागि Panchase tours and travel company, Bandipur cable car प्राली र RKD real estate and construction लिमिटेडले cable car निर्माणको प्रक्रिया अघि बढाएका हुन्। प्रदेश नम्बर 4 कै उत्कृष्ट गन्तव्यको रूपमा विकास हुँदै गएको पञ्चासे क्षेत्रको समग्र विकासका लागि निर्माण हुन लागेको केबल कारमा स्थानीयवासीले 3 अर्ब रुपियाँ सेयर अधिकार पाउने भएका छन्। घाँटी छिनाबाट पञ्चासेसम्मको केबल कारको दूरी झण्डै 85 किलोमिटर हुने भएको छ, जसको लागत 10 अर्ब अनुमान गरिएकोमा 30% स्थानीयवासीले सेयर हाल्न पाउने भएका हुन्। पञ्चासेको प्रभावित क्षेत्र पर्वतको मोदी गाउँपालिका, कास्कीको पोखरा महानगरपालिका र स्याङ्जाको आँधीखोला गाउँपालिकाका बासिन्दाले सेयर अधिकार पाउनेछन्। अहिले पञ्चासेमा घुम्न जाने आन्तरिक र बाहिरी पर्यटकको कास्कीको भदौरेसम्म सवारी साधनमा र त्यसपछि पैदल यात्रा गरी जाने गरेका छन्। त्यसैगरी पर्वतबाट चित्रे र आर्थर डाँडा खर्क गाउँसम्म सवारी साधन र त्यसपछि 3 देखि 4 घण्टासम्म पैदल हिँड्नुपर्ने बाध्यता रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्नियामा अनियन्त्रित रूपमा फैलिरहेको आगलागीका कारण 9 जनाको मृत्यु भएको छ। 1,50,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। लस एन्जल्सको पश्चिमी जङ्गली क्षेत्रबाट सुरु भएको आगोको लप्का स्याक्रामेन्टोको उत्तरतर्फ रहेको क्षेत्रबाट तीव्र गतिमा फैलिरहेको जनाइएको छ। आगलागीबाट बच्न हजारौं मानिसहरू सुरक्षित स्थानतर्फ लागेका छन्। स्थानीय प्रशासनले सर्वसाधारणले आवश्यक सावधानी अपनाउन सचेत गराइसकेको छ। सो क्षेत्रका सबै भौतिक संरचना आगलागीका कारण ध्वस्त भएको र केही जलेका घरका अवशेष मात्रै बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ।
श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले संसद भंग गर्नुभएको छ। पछिल्लो राजनीतिक संकटसँगै राष्ट्रपतिले संसद समेत भंग गरेपछि श्रीलंकाको राजनीतिक वृत्तमा थप हलचल मचिएको छ। शुक्रबार मध्यरातिबाटै लागू हुने गरी राष्ट्रपति सिरिसेनाले संसद भंग गर्नुभएको हो। यद्यपि राष्ट्रपतिको यो कदमलाई सर्वोच्च अदालतले हस्तक्षेप गर्न सक्ने आकलन गरिएको छ। श्रीलंकामा संसद भंग भए सन् 2019 को सुरुवातमा संसदीय निर्वाचन हुन सक्ने स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रधानमन्त्री पदबाट बर्खास्त गरिएका रानिल विक्रमासिंघेको युनाइटेड नेशनल पार्टीले भने राष्ट्रपतिको कदम गैरकानूनी भएको दावी गरेको छ। राष्ट्रपति सिरिसेनाले विक्रमासिंघेलाई गत महिना पदबाट बर्खास्त गरी पूर्व राष्ट्रपति एवं आफ्नै विपक्षी पार्टीका महिन्द्रा राजापाक्सेलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। आफूले हटाए पनि विक्रमासिंघेले पदबाट हट्न अटेर गरेपछि राष्ट्रपति सिरिसेनाले संसद नै भंग गर्ने घोषणा गर्नुभएको हो। विक्रमासिंघेले पटक पटक आफू संसदको बहुमत प्राप्त प्रधानमन्त्री भएको दावी गर्दै पदबाट हट्न अस्वीकार गर्दै आउनु भएको थियो।
हमास उग्रवादीको नियन्त्रणमा रहेको गाजाबाट प्यालेस्टाइनी सरकारी कर्मचारीहरूले लामो समयदेखि रहेको बक्यौदा तलब बुझ्न थालेका छन्। पछिल्लो समय खराब आर्थिक अवस्थालाई कम गर्ने प्रयासमा चालिएको कदमस्वरूप ती कामदारलाई बाँकी तलब वितरण गर्न थालिएको बीबीसीले उल्लेख गरेको छ। लामो समयदेखि विद्रोहीको नियन्त्रणमा रहेको गाजा क्षेत्रका मजदुरहरूलाई तलब वितरण गर्न कतारले 1 करोड 50 लाख डलर बराबरको सहयोग रकम उपलब्ध गराएको छ। इजरायलले अनुमोदन गरेको एक सम्झौता अन्तर्गत कतारले गाजामा रहेको एक विद्युत गृहका लागि आवश्यक इन्धन खरिद गर्न समेत सुरु गरिसकेको छ। इजिप्ट र संयुक्त राष्ट्रसंघले इजरायल र हमासबीच दीर्घकालीन युद्धविराम सम्झौता गराउने प्रयास जारी राखे पनि सफल हुन भने सकिरहेको छैन।
अब खेल प्रसंग। आईसीसी 2020 महिला विश्वकपमा वेस्ट इन्डिज, इन्डिया र अस्ट्रेलियाले विजयी सुरुवात गरेका छन्। समूह ए अन्तर्गतको खेलमा वेस्ट इन्डिजले बंगलादेशलाई 60 रनले पराजित गर्यो। समूह बीको खेलमा इन्डियाले न्युजिल्यान्डलाई 34 रन र अस्ट्रेलियाले पाकिस्तानलाई 52 रनले पराजित गरे। आज बिहान भएको खेलमा वेस्ट इन्डिजले दिएको 107 रनको लक्ष्य पछ्याएको बंगलादेश 14 ओभर 4 बलमा 46 रनमा अल आउट भयो। बंगलादेशका कुनै ब्याट्सवुमन्सले दोहोरो अङ्क छुन सकेनन्। दियन्द्रा डोटिनले 5 विकेट लिइन्। पहिले ब्याटिङ गरेको क्यारेबियन टोलीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 106 रन बनाएको थियो, जसमा केसिया नाइटले 32 र स्टेफन टेलरले 29 रन बनाएका थिए। समूह बीमा इन्डियाले दिएको 195 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाएर 160 रन मात्र बनायो। सुजी बेट्सले 67 र केटी बार्टिनले 39 रन बनाए पनि हार भने टार्न सकेनन्। दयालन हेमलता र पूनम यादवले समान 3-3 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको इन्डियाले क्याप्टेन हार्मनप्रीत कौरको 103 रनको मद्दतमा निर्धारित ओभरमा 5 विकेट गुमाएर 194 रन बनाएको थियो। मात्र 51 बलको सामना गरेकी कौरले 8 छक्का र 7 चौका हानेकी थिइन्। समूह बीकै अर्को खेलमा अस्ट्रेलियाले दिएको 166 रनको लक्ष्य पछ्याएको पाकिस्तानले निर्धारित ओभरमा 8 विकेट लिएर 113 रन मात्र बनाउन सक्यो। 6 जना ब्याट्सवुमन्स दोहोरो अङ्कको स्कोर नगर्दै पवेलियन फर्केको पाकिस्तानी इनिङ्समा बिस्माहा मेहरूफले सर्वाधिक 26 रन बनाइन्। अस्ट्रेलियाले भने निर्धारित ओभरमा 5 विकेट गुमाएर 165 रन बनाएको थियो। अलिसा हेली र बेथ मोनीले समान 48 रन बनाएका थिए।
न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा पाकिस्तान 6 विकेटले विजयी भएको छ। यसअघि 3 म्याचको सिरिज 1-1 को बराबरीमा आएको छ। अबुधाबीमा 210 रनको मध्यम लक्ष्य पाकिस्तानले 40 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटाएको हो। पाकिस्तानको जितमा फखर जमालले 88 र बाबर आजामले 46 रन बनाए। ओपनर इमाम उल हक 16 रन बनाउँदा लुक फर्गुसनको ओभरमा बलले लागेर घाइते भएपछि अस्पताल भर्ना भएका थिए। यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाएर 209 रन बनाएको थियो। रोस टेलरले 86 र एनी निकोल्सले 33 रन बनाएका थिए। किविज टोलीलाई कम स्कोरमा सीमित पार्ने क्रममा सहिन शाह अफ्रिदीले 4 विकेट लिए। तेस्रो तथा निर्णायक वनडे भोलि अबुधाबीमा हुनेछ। साउथ अफ्रिका विरुद्धको दोस्रो वनडे क्रिकेटमा भने अस्ट्रेलिया 7 रनले विजयी भएको छ। यो सँगै 3 म्याचको सिरिज 1-1 को बराबरीमा आएको छ। 232 रनको लक्ष्य पछ्याएको साउथ अफ्रिकाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 224 रन मात्र बनाउन सक्यो। निर्णायक वनडे भोलि हुनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।